नेताहरू लड्ने। संसद भनेको मान्छेहरू के भन्छन्? संसद भनेको जनताको प्रतिनिधित्व गर्ने थलो हो भन्थे पहिला पहिला, अहिले पनि भन्छन्। तर होइन आदरणीय जनसमुदायहरू, नेपालमा दलाल पुँजीपति वर्गको संसद भनेको जनतालाई ठग्ने, हल्ला गर्ने, लुट मचाउने थलो हो, त्यो नेपाली जनताको थलो होइन भन्ने कुरा साबित भएन। आज 18 वर्ष पुग्यो गणतन्त्र आएको। 18 वर्षमा नेपाली जनताको किसानले के गरिरहेको छ? नेपालको मजदुर कसरी बाँचेको छ? नेपालका दिदीबहिनीहरूको हालत के छ? युवा विद्यार्थीहरूको हालत के छ? मेहनत गर्ने व्यवसायहरूको स्थिति के छ? के एक दिन त्यो संसदमा छलफल भएको छ? के कुनै युवाहरूको बारेमा नेपालको संसदमा बहस भएको छ? तपाईँले सुन्नुभएको छ? शहीद परिवारहरू कसरी बाँचेका छन्? के एक दिन त्यो संसदमा छलफल चलेको छ? आज हामीले बेपत्ता योद्धाहरूको कार्यक्रममा भाग लिएर आउँदैछौँ। के बेपत्ता योद्धाहरू कसरी बाँचेका छन्? तिनको परिवारहरूको हालत के छ? एक दिन संसदमा बहस भएको छ? यदि तपाईँको देश बेच्ने र नबेच्नेको बिचमा लडाइँ भएको भए हामीलाई रमाए ठिकै लाग्थ्यो, होइन? किसानको पक्षमा बहस भएको भए पनि हामीलाई ठिकै लाग्थ्यो। युवाहरूको रोजगार र उद्योग व्यवसायहरूको बारेमा बहस भएको भए पनि ठिकै मानिन्थ्यो। तर बहस के छ? बहस यति यसले फल्नाले खायो। हिजो तपाईँले सुन्नुभयो नि रवि लामिछानेको भाषण, गगनजीको पत्रकार, तपाईँहरूले सुन्नुभयो। कोही मान्छे चोखो छ त्यहाँ? कोही मान्छे त्यहाँ गोतिलो देखियो? अनि यो प्रजातन्त्र हो। अनि तिनी मान्छेहरूले देश चलाउन सक्छन्, ती मान्छेहरूले यो देशको नेतृत्व गर्न सक्छन्, तिनले जनताको नेतृत्व गर्न सक्छन्? कदापि त्यो सम्भव छैन। त्यसैले हामीले के भनेका छौँ भने नेपालमा पनि दुईटा डेमोक्रेसीको बहस जरुरी छ। संसदले आज के गरेको छ भने नेपाली जनताको चाहनाको प्रतिनिधित्व गर्न सकिरहेको छैन। संसद त दिनदिनै झगडा, के को लागि? पैसाको लागि, के को लागि? ठेक्काको लागि, के को लागि? व्यापारको लागि, के को लागि? कुर्सीको लागि, के को लागि? बाख्राको लागि, के को लागि? सहकारीको लागि, के को लागि? बजार कसले कब्जा गर्ने, के को लागि? मान्छे कसले बेच्ने, कतिजना मान्छेलाई बेच्ने, के को लागि? तस्करको लागि, के को लागि? सुन लगायत अरू केसको लागि। यही होइन आज नेपालमा? त्यसैले आदरणीय जनसमुदायहरू, यो स्थिति नेपालमा लामो समय चल्नेवाला छैन। यसले के देखाउँदैछ भने नेपालमा पनि एउटा बहस छ। हाम्रो पार्टीले यही मञ्चबाट धेरै पहिला 12-15 वर्ष अगाडि भनेको थियो तपाईँहरूको बिचमा, यो प्रजातन्त्रले देशको नेतृत्व गर्न सक्दैन, यो व्यवस्थाले जनताको अपेक्षा नेतृत्व गर्न सक्दैन, यसले नेतृत्व प्रदान गर्न सक्दैन, जनताको भावनालाई परिपूर्ति गर्न सक्दैन। हामीले त्यति बेला भनेका थियौँ र हामी अलग पनि भएका थियौँ। आज पनि यो कुरा साबित भएको छ। 18 वर्षको गोलचक्करपछि नेपालको राजनीतिमा एउटा कुरा अकाट्य ढङ्गले थापित भएको छ। नेपालमा यो खालको दलाल संसदीय व्यवस्था, यो खालको अस्थिर अराजक लुटेरा व्यवस्था नेपाली जनतालाई स्वीकार्य छैन। नेपालमा त्यो चल्दैन। आज पनि यो साबित भएको छ आदरणीय जनसमुदाय। त्यो मात्रै होइन, नेपालमा अहिले जनताको विरुद्धमा युद्धको तयारी पनि चल्दैछ। यो सबैले राम्रोसँग एक्का राख्नुहोस्। यो रत्न पार्कबाट म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आँखा गाडेका छन्। जबरजस्त उनीहरू सैन्य गठबन्धनमा तान्न खोज्दैछन्। एमसिसी नेपालमा युद्ध भगाउने षड्यन्त्रको एउटा कडी हो। यो कुरा तपाईँहरू सबैले मान्नुहोला, बुझ्नुपर्छ होइन? नुवाकोटको जनताले, तनहुँको जनताले, पाल्पा र नवलपरासीको जनताले, काठमाडौँको जनताले के बुझ्नु जरुरी छ भने एमसिसीले फालिदिएको 2-4 करोडको भिखमा नेपाललाई बेच्नु हुँदैन। नेपाललाई त्यसमा रगड्ने होइन। त्यहाँको जनताले बुझ्नु जरुरी छ, नेपालका युवाहरूले बुझ्नु जरुरी छ। जसरी एसपिपी ल्याएर, आइपिएस ल्याएर, भित्रभित्र नेपाली सेनालाई तानेर लतारेर नेपालको सरकारलाई घुँडा टेकाएर नेपाललाई जबरजस्ती सैन्य गठबन्धनमा लतारिँदैछ। अमेरिकाले बोलेको छ नेपाल अलरेडी तपाईँको चाहिँ एसपिपीमा सहभागी छ भनेर अमेरिकाले बोल्नु भन्न खोजेको कुरा के हो? आइपिएसमा जानुपर्छ भने नेपाली सेनालाई दबाब छ। नेपालका जज साहबहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। कहिल्यै नझुकेको नेपाली सेनालाई लडाइँ भयो होलान्, नझुकेको नेपाली सेनालाई विदेशीहरूको चाटुकार बनाउने, दलाल बनाउने या नेपाली सेनालाई नेपाल देशको स्वाधीनताको रक्षा गर्ने शक्तिमा गर्ने जज साहबहरूले बुझ्नु जरुरी छ यो कुरा। यो कुरा प्रहरी अफिसरहरूले बुझ्नु जरुरी छ। यो कुरा नेपालका उद्योग व्यवसायीहरूले बुझ्नु जरुरी छ। इजरायलको वार, प्यालेस्टाइनको वार, मध्यपूर्वको युद्ध नेपालमा तान्न खोजिँदैछ। नेपालको भू राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जबरजस्त नेपाललाई तानेर नेपाली जनताको इच्छा विपरीत, नेपाली जनताको सहमति विपरीत, नेपाली जनताको आकांक्षा र आवश्यकता विपरीत तानिन खोजिँदैछ। यो कुरा हामी यहाँ भन्न चाहन्छौँ। हामी देशभरि 753 नगरपालिकामा हामी जान्छौँ। हाम्रा युवाहरू जानुपर्छ, हाम्रा बुद्धिजीवीहरू जानुपर्छ। हामीले भन्नुपर्छ यो देश सबैको हो।
यो देश नेपाली जनताको हो, नेपालका श्रमिक जनताको हो। तर यो देशलाई जसले मुटुबाट माया गर्छन्, जसले यो देशलाई आफ्नो प्राणभन्दा बढी माया गर्छन्, नेपाली जनताप्रति प्रतिबद्ध छन्, तिनको देश हो यो। त्यसैले यो कुरा हाम्रा युवाहरूले जनताको बिचमा सन्देश पुर्याउनुपर्छ। कसैले।